नमस्कार, यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सीता थापा ब्लगमा। साथीहरू सधैँ आज फेरि नयाँ ब्लग्स लिएर आइसकेको छु। अहिले चाहिँ बिहानको भइसकेको छ 9 साथीहरू। अलरेडी हिजो म बेलुका राति चाहिँ 8:30 9 बजीतिर घर आइपुगेँ। सौराको 2 दिनको कार्यक्रम सकेर साथीहरू एकदम रमाइलो भयो कार्यक्रम। तर म चाहिँ अब अन्त चाहिँ कहीँ पनि घुमिएन, किनभने समय त्यस्तै थियो नि त। अनि पुरा वर्षाको समय हो, बाटोसाटो सबै बिग्रिरहेको थियो। न्युजमा यहाँले हेर्नै सक्नुभयो होला। त्यसैले गर्दा बाटोहरू बिग्रिरहेको। अनि आज चाहिँ यातायात सङ्घले चाहिँ गाडी पनि बन्द गर्ने भन्ने कुराले हल्लाले चाहिँ अनि बसिएन। अनि हिजो राति नै घर आइपुग्यौँ। एकदम रमाइलो भयो यात्रा, बसको यात्रा होइन। अनि एकदम गलेको हुनाले हिजो मैले भिडियोहरू पनि खिचेन। मैले त्यति धेरै भिडियोहरू पनि खिचिनँ कि साथीहरू। अब मेन गएको कार्यक्रममा हो, कार्यक्रम एकदम राम्रो भयो, अब घुम्न पाइएन। अनि त्यसैले गर्दा धेरै भिडियो छैन, थोरै भिडियो चाहिँ राखिदिएको छु हजुरहरूको लागि। यहाँ विश्वास छ यहाँले मेरो भिडियो हेरेर धेरै इन्जोय गर्नुहुन्छ होला भन्ने विश्वास हुन्छ। अनि अहिले बिहान चाहिँ मैले उठेर नुहाइधुवाइ गरेँ, त्यति नै चिया सिया खाएर चिया ब्रेडहरू खाएँ। अनि आएर चाहिँ रुममा यसो मिलाउनु पऱ्यो भनेर बसेको छु, मिलाइ पनि सकेको छुइनँ। अनि तर म पहिला खाना पकाउँछु, सर एकछिन पर बारी निगालीतिर जान्छु भन्नुभएको छ। त्यसैले गर्दा बारीमा गएर म सब्जीहरू खोजेर खाना पकाउँछु। साथीहरू के गर्छु कसो गर्छु त्यसको लागि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यहाँहरूको दिन चाहिँ शुभ शुभ होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अब जाउँ मसँग बारी। थोरै बिन टिपेँ साथी मैले है, बी चाहिँ बिन होइन बी। अघि आउनुभएको दिदी? कस्तो भिडियो। बर्खा लागेपछि चाहिँ हाम्रो पहाडी भेगतिर चाहिँ सब्जीको यति आनन्द हुन्छ साथीहरू। सबैको प्रायको बारीमा चाहिँ सब्जी रोप्यो भने चाहिँ मजाले फल्छ क्या। यो पानी पर्ने सिजनमा बर्खायाममा चाहिँ वैशाखदेखि यता चाहिँ सब्जीको टेन्सनै हुँदैन, बारीभरि टन्न सब्जी। अहिले चाहिँ यतिखेर हाम्रोमा चाहिँ बैगुन यति अत्याधिक फलेको छ है। हाम्रो सरलाई फेरि कति धेरै मनपर्छ क्या बैगुन चाहिँ। अनि म बिहान चाहिँ 8:30 9 बजे थियो, अनि बारीतिर गएँ सब्जी टिप्नको लागि। अनि बैगुनहरू अरू सब्जीहरू, अनि मैले त्यो बिही पनि टिपेँ। अनि खड्किन दिदी हुँदो रहेछ, उहाँलाई क्यामेरा समाउनु लाएर सानो भिडियो पनि बनाएँ साथीहरू। हजुर को कोलाई मनपर्छ बैगुन कमेन्ट्स गर्नु होला, एउटा कमेन्ट्स छोड्नु होला साथीहरू। हजुरहरूले मलाई पनि ठिकै लाग्छ। अनि सब्जी त पकाउनै पर्यो होइन, त्यसले सब्जी टिप्नु पनि गएको। मलाई फेरि दिनमा एकचोटि बारी गइनँ भने चाहिँ बिहानको समयमा कस्तो खल्लो जस्तो हुन्छ क्या, कस्तो रमाइलो लाग्छ। एकछिन भए पनि बारीमा गयो सब्जी टिप्यो है साथीहरू। मसिनो चाहिँ टिप्दिनँ कि ठुल्ठुलो चाहिँ टिप्छु।
अब भोलि पर्सि भइहाल्छ। यता अब यता आउनु त, यता पनि छ है। त्यहाँबाट यता सिक्नु।
कहाँ दिदी? यहाँ
तपाईँ खुट्टा आउँदै पनि छ है, त्यता आउँदै पनि छ।
कहाँ भन्नुभयो तपाईँले?
हो त्यो छ त, त्यो भएको छ, त्यो अर्को पनि भएको छ।
सानो बडो
अँ ए बढेर
मिठो छ, सानो टिपी भन्नु हेर्नुहुन्छ नि त
खाइरहन्छ।
गाह्रो
अस्ति मैले गोडिदिएपछि झारले खाएन।
राखेको भए बढ्थ्यो भन्नुहुन्छ।
बुढा आएर
मलाई पनि कलिलो मिठो लाग्छ यो बैगुन त।
कहिले पनि त खानु बुहारी त खाँदैन, एक बेला बोक्छ।
खानु न
मलाई पकाएको गर्नु।
साथीहरू। अहिले चाहिँ भइसकेको छ 3 बजिसक्यो। हाम्रो धनकुटामा चाहिँ यतिखेर मौसम हेर्नुहुन्छ भने क्या रमाइलो छ कि, घाम पनि छैन पानी पनि छैन, शीतल भएको हुनाले छाता पनि नबोकी म जाँदैछु।
यो चाहिँ पानी पर्ने सङ्केत हो, पानी पर्ने सम्भावना छ, त्यसले गर्दा म बारी जाँदैछु। धेरै दिन भइसक्यो नि त बारी नहेरेको, बानी भइएछ बारीमा जाने। अनि त्यसले गर्दा एकछिन भए पनि बारीमा जान्छु, हेर्छु पनि बिरुवाहरू कस्तो भएछ। अनि त्यसपछि म मुन्टाहरू के के छ टिपेर पनि ल्याउँछु। फाइनली आइपुगेको छु म बारीमा साथीहरू। बारीमा आइपुग्यो। अस्ति भर्खर घाँस काटेको, घाँस फेरि यस्तै आइसकेछ, उखालेको पनि यति नै थियो। बर्खामा चाहिँ मारेर छोड्ने रहेछ क्या झारले चाहिँ। टाँकीको मुन्टा पनि रहेछ, हाम्रो साथीहरूलाई कति धेरै मनपर्छ क्या, मुन्टो पनि रोपिदिन्छु। टमाटर रहेन रहेछ। यो टाँकेको मुन्टा सबैलाई एकदम बेस्ट लाग्दो रहेछ, मैले पनि खाएको, धेरै मिठो हुँदो रहेछ कि साथीहरू। हजुरहरूले खानु भएको छ कि छैन? यहाँ सक्नुहुन्छ हाम्रो जैतुनको बिरुवा यसरी आइरहेछ, मजाले आइरहेछ, झार पलाउन थालिहालेछ फेरि। यहाँ चाहिँ त्यहाँ रायोको साग पनि यसरी उम्रिरहेको हुन्छ, यसरी टिप्नुपर्छ। यहाँ चाहिँ रायोको साग अरू पनि धेरै उम्रिरहेछ, यहाँ पनि छ। यहाँ छ फर्सीको मुन्टा, कौशिलालाई टिप्नु भनेको थियो, उहाँले टिप्नु भएछ। मुन्टा चाहिँ रहेन रहेछ, घरमा छ नि त, घरको बारीमा, त्यहाँ अलिकति थपथाप गर्दा पुग्छ। अहिले हामी कति नै जना छौँ र। यो लट्टे चाहिँ साह्रै मिठो लाग्छ क्या हामीले सबैलाई। अनि यो लट्टे पनि टिप्छु। बारी आउनु मात्रै थोरै टाढा हो साथीहरू, आइसकेपछि त सिधै चाहिँ जानु पर्दैन, सब्जीहरू भइहाल्छ अलिअलि। हाम्रो कोपीको हेर्न सक्नुहुन्छ, कोपी अस्ति भर्खर हामीले रोपेको यो यत्रो आइसकेछ। अब यसलाई चाहिँ पोलिब्यागमा सार्नुपर्ने साथीहरू। यो कोपीको मुना आइसकेछ, ढिलो भइसक्यो। सबै माटो रेडी गरेर अब यो सारिहाल्नुपर्ने छिटोभन्दा छिटो। अरूभन्दा नि मेरो टमाटर के भयो भन्ने थियो क्या मलाई साथीहरू। टमाटर पनि पाकिरहेको रहेछ, यसरी टिप्नु कति मजा आउँछ आफूले रोपेको टमाटर टिप्नलाई साथीहरू। यहाँ सक्नुहुन्छ टमाटर पनि फलेछ क्या, फलेर पानी धेर भएर कुनो पनि थालिसकेछ। म अहिले भएको रातो रातो खालको टमाटरहरू टिप्छु। अनि अर्को पनि पाकेको छ, यस्तो के टिप्नुपर्छ, यसरी रोप्नुपर्छ कि साथीहरू। थोरै मेहनत धेरै पनि गर्नु पर्दैन, फ्रेस फ्रेस खानु पाइन्छ। तर टमाटरलाई चाहिँ अरूलाई भन्दा अलिक बढी नै गर्नुपर्छ यसो गर्न चाहिँ। ल ल
खै बुवाले एउटा दिइपठाएको थियो त बिरुवा रोप्नु भएन बुवाले।
के को रोपेको छ?
यसो लाभेको बिरुवा फलेको छैन।
छैन होला हाम्रो चाहिँ।
म त यसको योभन्दा अलिक ठुलो भयो भने झन् राम्रो हुन्छ होला है। साउनतिर चाहिँ यो असार आएपछि।
फाइनली गाइस मैले बारीमा चाहिँ सब्जीहरू पनि टिपेँ, मुन्टाहरू चाहिँ रहेन रहेछ, मैले गौसलालाई टिप्नु भनेको थिएँ नि त, त्यसरी उहाँले टिप्नु भएछ। अनि अरू के के सब्जी लिएको छु यहाँ छ, निङ्रो पनि दिनुभयो मलाई बहिनीले, एक मुठा छिमेकी हाम्रो बहिनीले। अनि सब्जी नै सब्जी भएको छ एक झोला। अब लिएर म घर जान्छु साथीहरू। यहाँ टाँकीको मुन्टा पनि टिपेको छु, साथीहरूलाई दिने दिन्छु, आफूले खाने खान्छु साथीहरू। फेरि अहिले चाहिँ घाम लाग्यो क्या, कस्तो मजाले छाता नलिकन आएको। हजुरहरूलाई अघि देखाइ नै सकेको थिएँ मैले कति धेरै सब्जी लिएर आएको थिएँ साथीहरू। हजुरलाई एउटा एउटा गरेर देखाउनु चाहिँ मैले बिर्सेछु क्या। अनि यहाँ हेर्नु सक्नुहुन्छ घरमा आएँ, ढिलो भइसकेको थियो है, कहिले केलाउनु त्यो सब्जी भन्ने लाग्यो। बाहिर साथीहरू बसिराख्नु भएको रहेछ है, तर मलाई अरू बेला पनि मेरो साथीहरूले चाहिँ मलाई सब्जीहरू केलाउनु सघाउनुहुन्छ। अनि साथीहरूसँग गफ पनि हुने, काम पनि हुने, दुवै थोक हुने भनेर चाहिँ बाहिर लिएर आएँ। साथीहरूसँग गफ गर्दै मैले चाहिँ सब्जीहरू केलाएँ साथीहरू। आजको मेरो भिडियो भ्लग चाहिँ यति नै रह्यो। यदि हजुरहरूलाई मेरो भिडियो हेरेर मन पर्यो भने चाहिँ लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। भोलिको दिनमा अझ राम्रो राम्रो कन्टेन्ट सहितको भिडियो लिएर आउने कोसिस गर्ने पनि छु। आफ्नो पनि धेरै धेरै ख्याल राख्नुहोला भन्दै आजको म भिडियोबाट बिदा हुन्छु। हस् त।
चुप लाग। यहाँ भयो।